स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपाल। मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 3 करेसाबारी भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो 4 जना साथीलाई यो भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनुहोला। करेसाबारी पाठको प्रश्न 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द अर्थ जोडा मिलाइदिएको छु। त्यस्तै गरी प्रश्न नम्बर 2, दिएका विभिन्न क्षेत्रमा प्रयोग हुने प्राविधिक तथा पारिभाषिक शब्द पढ्नुहोस् र तिनका अर्थबारे छलफल गर्नुहोस् भनेको छ। कानुनको मैले यहाँ लेखिदिएको छु। त्यसपछि यहाँ प्रशासनको मैले यहाँ लेखिदिएको छु। वाणिज्य र विज्ञान र प्रविधि भनेको छ, विज्ञान र प्रविधिको पनि यहाँ लेखिदिएको छु। वन र शिक्षा सबैको लेखिदिएको छु। साहित्यको रहेको छ अनि सञ्चार। प्रश्न नम्बर 3 मा जाउँ। करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने 5वटा पारिभाषिक तथा प्राविधिक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। रासायनिक मल, करेसाबारी, प्राङ्गारिक, बेर्ना जस्ता शब्दहरू रहेका छन्। प्रश्न नम्बर 4, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। आत्मनिर्भर, कम्पोस्ट, नर्सरी, बिउ बिजन, रासायनिक भनेको छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 1, दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। यसको मैले यहाँ शुद्धसँग उच्चारण गर्न सक्नुहुन्छ हजुरले। करेसाबारी निबन्धमा का अनुच्छेद पालेपालो शिक्षकले तोकेको समयभित्र संशोधन गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 4 मा जाउँ। करेसाबारी निबन्ध पढी निबन्धको संरचनाका बारेमा निम्नलिखित प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क, कतिवटा अनुच्छेद छ भनेको छ, 9वटा। निबन्धको दोस्रो अनुच्छेदको आशय के हो भनेको छ। प्रश्न ग, वाक्य संरचना दृष्टिले छोटो र लामो अनुच्छेद कुन हो? र घ को उत्तर, अङ्गको उत्तर। प्रश्न 5, तल दिएको निबन्धको अंश शिक्षकले तोकेको समयमा आधारमा द्रुत पठन गरी सोधिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क को उत्तर, ख, ग, घ। प्रश्न नम्बर 6, तल दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। बाली विविधता भनेको के हो भनेको छ, उत्तर देख्न सक्नुहुन्छ। करेसाबारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेको छ। कुराहरू के के रहेका छन् मैले यहाँ उल्लेख गरिदिएको छु। प्रश्न ग, वनस्पतिक विषादीको निर्माण र प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस् भनेको छ। मैले यहाँ वर्णन गरेको छु। प्रश्न 7, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। उत्तर दिनुहोस् भनेर कमा रहेको छ, कमा रहेको छ। प्राणीले बोट बिरुवाबाट के पाउँछ भनेर सोधेको छ। आमा कस्ता खाना बोट बिरुवाका लागि उत्तम खाना हुन्छन्? अनि प्रश्न ईको उत्तर र ईको उत्तर। खमा जाउँ।
भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। अको उत्तर र आको उत्तर लेखिदिएको छु, इ अनि इ। व्याख्या गर्नुहोस्। हरियो तरकारी फलेको दृष्टिले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ भनेको छ। उत्तर पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, दोस्रो अनुच्छेद के यो हो अनि यो तेस्रो अनुच्छेद रहेको छ। प्रश्न 9, दिएको प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस् भनेको छ। क विवेचनात्मक उत्तर लेखिदिएको छु मैले, थोरै थोरै छोटा छोटा व्याख्या गरिदिएको छु। प्रश्न नम्बर ख, करेसाबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ आफ्नै शैलीमा चर्चा गर्नुहोस् भनेको छ। मैले चर्चा गरिदिएको छु, यहाँबाट लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 जाउँ। दिएको सन्दर्भ पढ्नुहोस्। करेसाबारी निबन्धको दोस्रो र तेस्रो अनुच्छेदबाट शीर्ष वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। यहाँ लेखिदिएको छु मैले। प्रश्न नम्बर 11 को उत्तर चारवटा बुँदा टिप्नुहोस् भनेको छ। प्रश्न नम्बर 12 मा मैले यहाँ बुँदा टिपिदिएको छु। त्यस्तै गरी यसको अनुच्छेदमा भएको सङ्ख्या 101, सारांश भएको सङ्ख्या 36। र आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन र अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। धन्यवाद। हाम्रो यो भिडियो पनि हेर्न सक्नुहुन्छ।
Dried out tears of sorrow.